सेवा। एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम सुप्तुलुङ सेवाको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुम्निमा चामलिङ राई। प्रत्येक बिहिबार बेलुकी 6 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको मूलवासी भूमिपुत्रको रूपमा परिचित किराँत राई समुदायको मौलिक संस्कार र संस्कृतिको विषयमा सामग्रीहरू पस्कने गर्छौँ। आज पनि हामी फरक विषयवस्तुको साथ उपस्थित भइसकेका छौँ। प्रस्तुत छ एक सामग्री।
रैथाने मुहानको मूल चिसिएपछि साप्सुको छालहरूलाई सोहोरेर उँधो लागेथे माछाका बथान, आइपुगे होलान् तिम्रै समुद्र छेउ। यसै सोध्न मन लाग्यो, ए सिम्मा, त्यही बथानमा मिसाएर पठाएथे सम्झनाहरू, तिमीसम्म आइपुगे कि आइपुगेनन्। चौतारीको बरबाट बिस्तारै झरिरहेछन् पातहरू, लाग्छ मेरो सिरानीको सपनाहरू फुत्किँदैछन्। बगरमा रातो ढुङ्गा देखेपछि बिरह गाउन छाडेको छ थुबीमा चरी, तर बगर बगर उडिरहेछ बिलौना गर्दै मेरो मन। उँधो बगेको खोला, उँधै झरेको पात, उँधै उँधो उडेका चरा, उँधो उँधै लागेको सम्झना, उधौलीमा सबै सबै उँधो लाग्दा उही समुद्रलाई कल्पन्छु जहाँ बतासलाई छाल हानिरहेछ तिम्रो कपाल। यता सुनाखरी फुल्दै गर्दा फर्किनेछन् फेरि कर्याङकुरुङ, यता पानीको मूल फुट्दै गर्दा फर्किनेछन् फेरि माछाहरू। ओ सिम्मा, उभौलीमा कसै गरी फर्किआउनु, चराहरूको पखेटा भएर, माछाहरूको हुल बनेर, हामी पनि लागौँ उभै उभो जिन्दगीको चोमुलुङमातिर।
उनी गीलु रातोस अर्थात् गणेश कुमार राई, वर्तमान समयको अब्बल स्रष्टा। स्रष्टाको रूपमा मात्र उनको परिचय सीमित छैन। 2 दशक बढीदेखि राजनीतिमा सक्रिय नेता, साथै कुशल पत्रकार समेत हुन्। उनी राजनीतिको मैदान होस् वा साहित्यको आकाशमा आफ्नो पहिचान खोजिरहन्छन्। पछिल्लो समय उनको पहिलो कविता संग्रह सिलिदुङ बजारमा आएपछि उनको चर्चा चुलिँदो छ। मूलत उनको कवितामा उनले बाँचेको भूगोल र पहिचानको कुरा पढ्न पाइन्छ। कलमको शक्ति बुझेका रातोस सडकदेखि कविको मोर्चा सम्हाल्न समेत अग्रपंक्तिमा उभिन्छन्। कविता संग्रह सिलिदुङको कभर पेजमा स्रष्टा रातोसको बारेमा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भूपाल राईले यस्तो भनेका छन्। उसले हाँकिरहेको एस्थेटिक्स क्रान्तिको आलोकबाट हेरौँ, ऊ कहिले काठमाडौँलाई हाँक्दिन सोलुखुम्बुबाट राकिएर झर्दै गरेको कान्छो यलम्बर जस्तो लाग्छ, कहिले हामी केही कविहरूको प्रतिनिधि अनुहार जस्तो लाग्छ। भूपाल राईले भने जस्तै रातोस कहिले किराँती सभ्यता खोज्न गाउँ पुग्छन्, कहिले धुलाम्मे राजधानीको सडकमा पहिचानको आन्दोलनमा भेटिन्छन्। किराँती सभ्यताका साथै अन्यायको विरुद्धमा आम पाठकलाई मात्र होइन, राज्य सत्तालाई समेत कविता सुनाउने हिम्मत राख्छन्।
ठ्याक्कै 17 वर्षपछि एक साँझ आँगन छेउमा उभिएर आमालाई छोरीले अकस्मात प्रश्न गर्यो, आमा, मेरो पापाको अनुहार कस्तो छ? यो साँझ छोरीलाई आमा कहानी सुनाइरहेछ। म ठ्याक्कै तिमी जत्रै भएको थिएँ, आज तिमी जत्रो भएको छौ। यी काफलका हाँगामा चराहरूले गाए जस्तो मेरो पालुवाको गीत गाउँदै गोधुलीमा बाटो काट्थे बटुवाहरू। यस्तै एउटा साँझ लाहुरेले साकेला नाच्यो मेरो सेउलीसँग। फर्किएपछि पल्टन पुगेकै दिन उसले युद्धमा वीरगति प्राप्त गर्यो। तिमीलाई देखाउनै पर्ने एउटा दशी छ, यो खङ्ग्रङ्ग सुकेको रुख छेउ सुतिरहेको चिहान उही लाहुरेको हो। फेरि फेरि अब कहिल्यै नसोध्नु पापाको हुलिया।
समाजको अध्ययन गरेर मसिनो बेवास्ता गरिएको कुराहरूलाई समेत सुन्दर ढङ्गबाट कवितामा अटाएको महसुस हुन्छ। करिब 1.5 दशक बढीको साधनाबाट जन्मेको सिलिदुङ गहिराईमा पुगेर लेखिएको कृति हो, जुन कृति भविष्यमा जीवन्त रहनेछ।
हाम्रो कार्यक्रम सुप्तुलुङ सेवामा यहाँलाई हार्दिक स्वागत छ। Thank you, धन्यवाद। मङ्सिर 30 गते अर्थात् उधौलीको समय पारेर कविता सङ्ग्रह सिलिदोङ चाहिँ विमोचन गर्नुभएको थियो। उधौलीको लागि भनेर ल्याएको कोसेली चाहिँ उभौली लाग्न आँटिसक्दा समेत यो चाहिँ यसको चाहिँ अझै चर्चा विमर्श, यसको शिखर चाहिँ अझै उचाइ प्राप्त गरिरहनु भएको छ। एउटा स्रष्टालाई कस्तो अनुभूति हुँदो रहेछ यसरी एउटा सफलता प्रशंसा यसरी पाइरहँदाखेरि?
यो चाहिँ एकदम धेरै गौरवपूर्ण अनुभव हुँदो रहेछ। योभन्दा अगाडि चाहिँ फुटकर रूपमा कहीँ कहीँ रचनाहरू प्रकाशन हुन्थ्यो। त्यो बेला पनि साथीभाइहरूले चाहिँ बधाई अथवा चाहिँ राम्रो लेखेछौ, यहाँनिर केही करेक्सन गर्न पाए हुन्थ्यो भनेर सल्लाह सुझाव पनि दिनुहुन्थ्यो। तर सिङ्गो सङ्ग्रह नै आइसकेपछि चाहिँ सबैले क्या अब आफूभन्दा धेरै सिनियरहरूले पनि रेस्पोन्स गर्नुहुने अनि आफूभन्दा जुनियरहरूले पनि, समकालीनहरूले पनि रेस्पोन्स गर्दाखेरि चाहिँ एकदम धेरै गौरव अनुभव हुँदो रहेछ।
कविता सङ्ग्रहको नाम चाहिँ सिलिदुङ, यसको नाम चाहिँ कसरी जुड्यो अनि यो कविता सङ्ग्रह चाहिँ प्रकाशनमा आइपुग्नको लागि कति समयको साधना पछाडि चाहिँ यो चाहिँ प्रकाशित हुन सफल भयो?
फर्स्ट अफ अल सिलिदुङ भनेको चाहिँ खासमा मैले यो कोएक्जिस्टेन्सको कुरा गरे हो। यसलाई ठ्याक्कै ट्रान्सलेट गर्दाखेरि चाहिँ एरा अफ सिली अथवा टाइम अफ सिली भन्ने हुन्छ। हामी एउटा उपनिवेशको युगमा लामो समय बाँचेर आइरहेछौँ, सांस्कृतिक उपनिवेशको कुरा। अनि त्यो उपनिवेशसँग हामीले विद्रोह गर्नुपर्छ भनेर अब हाम्रो पनि अस्तित्व छ नि त, हाम्रो सांस्कृतिक अस्तित्वलाई पनि एक्सेप्ट हुनुपर्छ भनेर मैले चाहिँ यो एउटा समयको सिलीको समय हो अथवा सिलीको युग अब प्रारम्भ भयो भन्ने हिसाबले मैले राख्न खोजेको हो। र यसमा कविता लेखनको हिसाबले चाहिँ झन्डै 62-63 पछि लेख्न सुरु गरेको हो मैले। यसमा अझ 51-52वटा कविताहरू थियो। अनि यसलाई छाँटकाट गर्ने क्रममा केही कविताहरू चाहिँ सङ्ग्रहभन्दा बाहिर छन्, यसमा राखिएन। झन्डै 10-15 वर्षको समय लेखिएका कविताहरू छन् यसमा। र कति कुरा चाहिँ एउटा स्रष्टाले इमान्दारपूर्वक भन्दाखेरि चाहिँ जस्तो सुरु सुरुमा लेखिएका कविताहरू अलिक कमजोर जस्तो फिल भएको थियो, त्यो कविताहरूलाई चाहिँ हामीले यसमा समावेश गरेका छैनौँ।
पहिचानको लागि भएको प्राप्ति, क्रान्ति अनि त्यसको अडान चाहिँ तपाईँको कवितामा भेटिन्छ। एउटा राजनैतिक व्यक्तित्वको लागि अथवा भनौँ एउटा योद्धाको लागि मैदान छाडेर यसरी आफ्नो कुरा भन्नलाई चाहिँ किन कविता नै तपाईँले रोज्नुभयो?
कवितामा चाहिँ सटिक ढङ्गले र आफूलाई एकदम खुलेर अभिव्यक्त गर्न सकिने जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले कविता रोजेको। र कविता विधा नै किन भन्दाखेरि चाहिँ म जुन वारियर पिरियडमा संलग्न थिएँ त्यो बेला म सांस्कृतिक टिममा थिएँ। अनि सांस्कृतिक टिममा हुँदाखेरि अलि बढी लिट्रेचरसँग एट्याच हुने भएको हुनाले त्यतातिर एट्र्याक्सन पनि भयो। र अनि फेरि पहिला पनि गाउँमा हुँदा पनि त्यो अहिले सम्झिँदाखेरि एउटा खालको त्यो नजानिदो ढङ्गले एट्र्याक्सन थिएछ कविताप्रति मेरो। दाईहरूले चाहिँ त्यो गाउँतिर जिल्लातिर प्रकाशन हुने त्यो विभिन्न त्रैमासिक पत्रिकाहरू हुन्थ्यो प्राय गरी त्यो बेला। अनि त्यो किताब त्यो पत्रिकाहरू ल्याउनुहुन्थ्यो। अनि त्यो पत्रिकाहरूमा अरू कुरा नपढेर मैले कविताहरू धेरै पढ्थेँ। अनि एउटा खालको सानैदेखि त्यो नजानिदो ढङ्गले एट्याचमेन्ट भएर आएछ र मैले चाहिँ अहिले आफूलाई अभिव्यक्त गर्नको निम्ति यो विधा रोजेको जस्तो लाग्छ।
एउटा स्रष्टाको निम्ति चाहिँ अथवा भनौँ स्रष्टाको आँखी झ्यालबाट हेर्दाखेरि चाहिँ पहिचान किन आवश्यक छ?
पृथ्वीमा भएको सारा चिजलाई पहिचानको आवश्यकता हुन्छ भनेपछि हामी त मान्छे हो। भन्नुको मतलब हामी चिन्तनशील प्राणी हौँ नि त। मान्छेले मान्छेलाई परिभाषित गर्दाखेरि सर्वश्रेष्ठ प्राणी, चिन्तनशील प्राणी भन्ने चलन छ, तर त्यो चाहिँ एकदम सामान्य परिभाषा भयो। मैले भन्दाखेरि चाहिँ र मैले जुन स्कुलिङबाट हुर्केँ त्यसले चाहिँ मलाई के भन्छ भने मान्छे चाहिँ चिन्तनशील प्राणी हो। अरू प्राणीभन्दा मान्छे किन फरक छ त भन्दाखेरि हामी सोच्न सक्छौँ, हामी चिन्तन गर्न सक्छौँ, अरूले चिन्तन गर्दैन।
चेतनाको कुरा मात्रै गर्ने हो भने त एउटा गोरु पनि चेतनशील प्राणी हो, एउटा छेपारो पनि चेतनशील प्राणी हो। भनेको तपाईँले गोरुलाई के डिस्टर्ब गर्नुभयो भने त्यो उसले आफ्नो ठाउँ छोडेर अलिकति वरतिर परतिर भाग्छ। तर मान्छेलाई तपाईँले त्यतिकै डिस्टर्ब गर्नुभयो भने मलाई किन डिस्टर्ब गरिरहेछस् भनेर उसले प्रश्न गर्छ। भनेको उसले सोच्ने क्षमता राख्छ। र सोच्न सक्ने क्षमता भएको प्राणीहरू मध्येमा पनि फेरि कथित आफूलाई सुपेरियर ठान्नेहरू पनि छौँ हामी, हैन। अनि उनीहरूले एउटा मान्छेले अर्को मान्छेको अस्तित्वलाई एक्सेप्ट नगरिराखेको परिस्थितिमा आफूले अथवा स्पेसल्ली तोकेर भन्दाखेरि हामीले आफ्नो एक्जिस्टेन्स खोजिरह अहिले। र यो एक्जिस्टेन्स चाहिँ एउटा मान्छे हुनुको र एउटा चिन्तनशील प्राणी हुनुको हैसियतले हामीलाई यो चाहिन्छ र हामीले यो खोजिरहेछौँ। यहाँको चाहिँ हरेक चिजसँग हाम्रो सम्बन्ध छ, हरेक चिजसँग हाम्रो रिलेसन छ, हैन। त्यो कुरालाई कन्टिन्यू गरेर अझै पनि नयाँ सभ्यता निर्माण गर्नका निम्ति पनि अथवा हामीसँग भइराखेको जुन सभ्यता छ यसलाई अझ समृद्ध बनाउनका निम्ति पनि हामीलाई पहिचानको आवश्यकता पर्छ। र पोलिटिकल्ली पनि नेपालमा चाहिँ अहिले यो एकदमै फ्रन्टलाइनमै आएर आफ्नो स्पेस निर्माण गरिराखेको छ पहिचानको इस्युले चाहिँ।
सिलिदोङ कविता सङ्ग्रह पढिरहँदाखेरि चाहिँ तपाईँले त्यहाँ बाँच्नुभएको सिङ्गो एउटा भूगोल, पहिचान प्रशस्त मात्रामा भेटिन्छ, कविता सङ्ग्रहमा भेटिन्छ। एउटा स्रष्टाको निम्ति आफू बाँचेको समाज, भूगोल अथवा आफ्नो पहिचानको कुरा चाहिँ एउटा कविता मार्फत पोख्न पाउँदा स्रष्टालाई कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ एकदम सन्तुष्टि, एकदम आनन्द नै प्राप्त हुन्छ। किनभने हामीले हाम्रो कुरा भन्नलाई स्पेस अरू करिब करिब छैन भन्दा पनि हुन्छ क्या। अहिले राज्यको हरेक तहमा हाम्रो रिप्रेजेन्ट हुन सकिराखेको छैन। यस्ता हजारौँ ठाउँ छन् कि जहाँ हाम्रो एब्सेन्स छ। अनि त्यो कुरालाई कविता मार्फत भन्दाखेरि एउटा खालको आनन्द प्राप्त हुन्छ। जब मान्छेले आफूभित्र भएको कुरा एक्सप्रेस गर्न पाउँछ तब उसलाई एउटा खालको आनन्द प्राप्त हुन्छ। जब उसले एक्सप्रेस गर्न पाउँदैन त्यहाँनिर असन्तुष्टि, त्यहाँनिर गुनासो, आक्रोश, आवेग सबै त्यहाँ हुन्छ। अनि त्यो एउटा खालको आफ्नो आक्रोश पनि पोखिएको हो कविता मार्फत, होइन। अनि त्यो पोख्दाखेरि चाहिँ एउटा खालको आफूलाई रिलिफ भएको फिल हुन्छ क्या। अनि यो चाहिँ एकदम सन्तुष्टि प्राप्त भएको, होइन, एउटा कुनै सङ्कटबाट मुक्त भए जस्तो अनुभव हुँदो रहेछ।
तपाईँले नै पहिलो पटक साहित्यको आकाशमा अथवा साहित्यमा चाहिँ पाइला चाल्नु भएको छ। सुरुवाती दिनमा र आजसम्म चाहिँ पारिवारिक रूपमा कतिको सपोर्ट, साथ सहयोग प्राप्त भइरहेको छ?
मेरो फ्यामिलीबाट त मैले हरेक कुरामा सपोर्ट पाइरहेको हो। र त्यो कहिलेकाहीँ चाहिँ बुवाहरू आमाहरूलाई अब धेरै कुराहरू मैले नसुनाइकन डिसिजन गरेँ। जस्तो म जनयुद्धमा गएँ, जनयुद्धमा गइसकेपछि त उहाँहरूको कन्ट्रोलभन्दा बाहिर अभियसली भइहालेँ। अनि त्यो भएर मैले के गर्दैछु धेरै कुरा उहाँहरूलाई थाहा पनि भएन। स्टिल अहिले पनि छोराले किताब निकाल्यो भन्ने चाहिँ थाहा छ बुवा मम्मीलाई, तर त्यो किताब निकालेर के हुन्छ, त्यो किताबको चाहिँ एक्जिस्टेन्स के हो त्यो उहाँहरूलाई केही पनि थाहा छैन। किनभने उहाँहरू टोटल्ली चाहिँ अनपढ हुनुहुन्छ। अनपढ भनेको अक्षर चिन्नुहुन्न। शिक्षाको हिसाबले, त्यो चेतनाको हिसाबले त हामीभन्दा उहाँहरू फेरि धेरै समृद्ध हुनुहुन्छ। अनि लेखपढ गर्न नपाउँदाखेरि उहाँहरूले जुन दुःख भोग्नुभयो, अनि त्यो दुःखले होला सायद छोराछोरीहरूलाई पढाउनु पर्छ भनेर, त्यो आफूले नपढेको मान्छेले पनि छोराछोरीलाई पढाउनु पर्छ भन्ने जुन चेतना उहाँहरूमा थियो, त्योभन्दा ठुलो शिक्षा अरू केही हो जस्तो लाग्दैन मलाई, होइन। हामीले चाहिँ पढी लेखेको मान्छेलाई मात्रै शिक्षित भन्ने चलन छ नि त। शिक्षा भन्ने कुरा त चेतनासँग जोडिएको कुरा हो। अनि त्यही बेला उहाँहरूले चाहिँ छोराछोरीलाई पढाउनु पर्छ नत्र हामी जस्तो दुःख पाउँछ भनेर जुन चेतना त्यो बेला प्राप्त गर्नुभयो त्यो नै ठुलो कुरा हो। र पछि पनि म जब काठमाडौँ बसेर पढ्न थालेँ त्यो बेला मेरो दाइ हुनुहुन्छ बाहिर, अहिले पनि बाहिरै हुनुहुन्छ।
उहाँले चाहिँ एकदम धेरै ठुलो सपोर्ट गर्नुभयो इकोनोमिकल्ली पनि। काठमाडौँमा मेरो केही थिएन, घर भाडा तिर्दिनेदेखि लिएर कलेज फी तिर्दिने, चामल किन्ने पैसादेखि लिएर उहाँले टोटल्ली बेहोर दिनुभयो। भनेको एउटा चाहिँ बुवा पछिको गार्जेनसिप मैले आफ्नो दाइबाट प्राप्त गरेँ। यो हिसाबले हेर्दाखेरि चाहिँ कुनै कुरामा पनि तिमीले यो गर त्यो नगर भनेर मेरो फ्यामिलीबाट कहिले पनि मलाई अवरोध भएन र 100% सपोर्ट हो मेरो चाहिँ जहिले पनि फ्यामिलीबाट चाहिँ।
तपाईँको निम्ति चाहिँ कविता के हो, किन लेख्नुहुन्छ?
कविता मेरो निम्ति चाहिँ एउटा बन्दुकै हो। जुन बन्दुकलाई अथवा जुन हतियारलाई चाहिँ संसारको कुनै पनि शक्तिले खोस्न सक्दैन मलाई। फर इक्जाम्पल, हिजो युद्धमा हुँदाखेरि हामीसँग बन्दुक थियो, अहिले त हाम्रो त्यो बन्दुक खोसियो नि त, अथवा हामीले सम्झौता गरेर कहीँ न कहीँ त्यो बन्दुकलाई थन्काउनु पर्ने परिस्थिति सिर्जना भयो। तर मैले जुन लेखिरहेको अथवा मैले जुन बोकिराखेको कविता नामको एउटा हतियार छ, त्यो हतियार चाहिँ मलाई कसैले पनि खोस्न सक्दैन।
हाम्रो किराँती समुदायको त एउटा छुट्टै मुन्दुम छ, छुट्टै साहित्य अथवा भनौँ हाम्रो छुट्टै एउटा जीवनशैली छ। तर यद्यपि हामीले चाहिँ ठ्याक्कै किराँतीपन झल्कने अथवा हाम्रो पहिचान झल्कने साहित्य सिर्जना चाहिँ कतिको गरेको पाउनुहुन्छ?
पछिल्लो समय अलिकति यो क्रम बढेको देखिन्छ। अब पहिला धेरै नै सङ्घर्ष गरेर जस्तो राजन मुकारुङ, उपेन्द्र सुब्बा, हाङयुग दाईहरूले सृजनशील अराजकता भनेर उहाँहरूले साहित्यको क्षेत्रमा एउटा ठुलो आन्दोलन नै सिर्जना गर्नुभयो। झन्डै झन्डै एट the same time होला रङ्गवाद भनेर हाम्रो धर्मेन्द्र नेम्बाङ, स्वप्निल स्मृति, चन्द्रवीर तुम्बापुहरूले अर्को आन्दोलन सुरु गर्नुभयो। त्यो सबै आन्दोलनहरू चाहिँ यसरी हामीले जिराखेको हाम्रो जीवनलाई साहित्यमा अरू सरह हैन, मेन स्ट्रिममा जे खालको साहित्यहरू पढिन्छ त्यो जत्तिकै सुन्दर अथवा त्योभन्दा पनि अझ हाम्रो आफ्नो कुरा त हामीलाई सुन्दर लाग्छ नि, हामीसँग भएको कुरा पनि अरूलाई सुनाउनु पर्छ भन्ने हिसाबले धेरै कुराहरू उहाँहरूले गर्नुभयो। उपन्यास मार्फत हाम्रो राजन दाईले गर्नुभयो, कविता पनि उहाँले लेख्नुभयो, तर उहाँको म्याक्सिमम् चर्चा उपन्यासको भयो होइन। अनि स्वप्निल दाईले कविता मार्फत गर्नुभयो। उहाँको कृतिकै नाम ठ्याक्कै पहिचानवादी नसुनिए पनि तर उहाँले त्यो जिएको जीवनशैली नै धेरै चाहिँ कविताहरूमा लेख्नु भएको छ उहाँले होइन। त्यो हिसाबले र पछिल्लो चरण नयाँ कृतिहरू पनि सायद हाम्रो गगन योगपाङदेनको केवाफुङको गीत भन्ने आउँदैछ, आइसक्यो बजारमा होला सायद। अनि हाम्रो अञ्जना इछमफुलको सेमेरी भन्ने छ। सबै चाहिँ उहाँहरूले जुन भूगोल बाँच्नुभयो, जुन संस्कृति बाँच्नुभयो, जुन जीवनशैली जिउनुभयो, सबै त्यसैमा केन्द्रित भएका कविताहरू हुन्। त्यो भएको हुनाले अघिल्लो पुस्ताहरूले जुन काम गर्नुभयो त्यसको निरन्तरता स्वरूप युवा पुस्ताले पनि हस्तक्षेपकारी रूपमा नै यस्तो खालको कृतिहरू बजारमा ल्याइराखेको देखिन्छ अहिले।
रातो सर, जस्तो हाम्रो किराँत राई समुदायहरूको एउटा विशिष्ट पहिचान झल्कने ढोल झ्याम्टा छ, हाम्रो एकदम सुन्दर किराँती मिथकहरू पनि छ। यसमा चाहिँ यसैको आधारमा चाहिँ एउटा स्रष्टाले अथवा हाम्रो यो साहित्य सिर्जना गर्नु चाहिँ कतिको आवश्यक छ?
एकदमै आवश्यक मात्रै होइन, यो अपरिहार्य कुरा हो यो। यसको दुईटा पाटाहरू छन् भन्ने लाग्छ मलाई चाहिँ, किन लेखिनुपर्छ भन्नेमा चाहिँ। एउटा चाहिँ मैले अघि पनि भने, हामीसँग भएको जुन कुराहरू छ, जुन मिथहरू छ, त्यो मिथलाई हामीले लिट्रेचरमा ल्याउँदाखेरि सिङ्गो नेपालको लिट्रेचर चाहिँ समृद्ध भएर वर्ल्डको लिट्रेचरमा नेपालको रिप्रेजेन्ट गर्न सक्ने त्यति धेरै शक्ति भएका मिथहरू अथवा त्यति धेरै शक्ति भएका लिट्रेचरको चाहिँ एलिमेन्ट्सहरू हामीसँग छ। नेपालको लिट्रेचरलाई विश्वको लिट्रेचरमा हामीले पुर्याउने हो भने एउटा चाहिँ हाम्रो कुराहरू लेखिन जरुरी छ। अर्को चाहिँ हामी चाहिँ मुन्दुमी दर्शनबाट गाइडेड कम्युनिटी पर्छौँ र मुन्दुम भनेको चाहिँ ओरल टेक्स्टमा बेस्ड कुरा हो हैन। त्यो भएको हुनाले तर नेपालको चाहिँ फेरि त्यो ज्ञान प्रणाली कस्तो छ भने रिटर्न फर्ममा भएन भने त्यो चाहिँ नलेज नै होइन भन्ने हाम्रो बुझाइ छ नि त।
तर हाम्रो सबै कुरा किराँतीहरूले बाँचेको कुरा, राईहरूले बाँचेको कुरा, इभन लिम्बूहरूले बाँचेको कुरा चाहिँ ओरल फर्ममा मात्रै छ। अनि त्यो कुरालाई हामीले रिटन फर्ममा ल्याउनको लागि पनि हामीले हाम्रो कुराहरू धेरै लेख्न जरुरी छ। सिलिदुङमा पनि मैले धेरै मिथहरू युज गरेको छु, किनभने त्यसलाई आफ्नो माध्यमबाट आफूले लेख्ने विधा मार्फत त्यसलाई लिखित बनाएर जानुपर्छ भन्ने लागेर मैले त्यो युज गरेको छु।
रातो सर, हामी कार्यक्रमको अब चाहिँ अन्त्यतिर आइसकेका छौँ। जस्तो एउटा कुनै पनि समुदायको निम्ति अथवा किराँती समुदायकै निम्ति पनि भनौँ, भाषा, साहित्य, संस्कृति संरक्षणको लागि चाहिँ एउटा स्रष्टाको कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त संसारमा भएका सबै कुरालाई तपाईँले त्यो आफ्नो मातृभाषा अन्तर्गत तपाईँको दिमागमा सेट हुन्छ अथवा तपाईँले त्यो आफ्नो मातृभाषामा सोच्नुहुन्छ। आहुति दाइले भन्नुहुन्छ भाषा चाहिँ कम्युनिकेसनको मिडियम मात्रै हामी भन्छौँ, तर त्यो होइन, एउटा सोच्ने प्रणाली हो। सबैभन्दा ठुलो भनेको चाहिँ मातृभाषा भनेको चाहिँ सोच हो भन्नुहुन्छ नि। मलाई पनि, म पनि त्यो कुरामा चाहिँ कन्भिन्स छु। जस्तो यो रुख छ, यो रुखको नाम चाहिँ नेपालीमा केही लेखिएको हुन्छ, तर मैले सबैभन्दा अगाडि चाहिँ यो रुख देख्ने बित्तिकै मेरो भाषामा जुन यसको नाम देखेँ होइन, त्यो रुखको नाम चिने सबैभन्दा पहिला फर्स्टमा चाहिँ त्यो रुख आउँछ, त्यसपछि मात्रै ट्रान्सलेट भएर नेपालीमा त्यो नाम चाहिँ मैले बुझ्छु। त्यसो भएको हुनाले हाम्रो यो सोच्ने प्रणाली, हाम्रो सोच्ने यन्त्र हो भाषा भनेको, र यसलाई सबैभन्दा धेरै संरक्षण गर्ने जिम्मेवारी, त्यो दायित्व, त्यो भूमिका स्रष्टाहरूकै हो। उसले सिर्जना मार्फत होस् या जुनसुकै माध्यमबाट, किनभने सिर्जनाले हो नि त सबैभन्दा मान्छेको दिमागलाई बढी प्रभाव पार्ने। मैले अघि पनि भने, सानोमा त्यो नजानेर पढिएको कविताले गर्दाखेरि म आज आफै कविता सङ्ग्रह निकाल्ने ठाउँमा आइपुगेँ नि त। त्यसो भएको हुनाले यसको प्रभाव चाहिँ यति धेरै गहिरो हुन्छ। त्यो भएको हुनाले आफ्नो सिर्जनाहरू मार्फत अथवा एउटा स्रष्टाले चाहिँ आफ्नो सिर्जना मार्फत भाषा संरक्षणको चाहिँ ठुलो जिम्मेवारी बोकेको हुन्छ, सबैभन्दा ठुलो भूमिका उसले निर्वाह गर्नु परेको हुन्छ।
कार्यक्रम सुप्तुलुङ सेवाको निम्ति आफ्नो यता विमर्शको कार्यक्रम भए तापनि हैन, समय छुट्याइदिएर आफ्नै कार्यक्रम सम्झेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you सेवा। तपाईँले पनि यो सुप्तुलुङ कार्यक्रम, सुप्तुलुङ सेवा कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो केही कुराहरू भन्ने अवसर दिनुभयो, तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद सेवा।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम सुप्तुलुङ सेवा यति नै। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया भए एनटिभी इटहरीको कार्यालय अथवा sumnimavfm@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमका सम्पूर्ण युनिटसँगै म कार्यक्रम प्रस्तोता सुम्निमा चामलिङ राई पनि बिदा हुन्छु। हवस् त, सेवा।